कस्तो खालको न्याय प्रणाली आयो हाम्रो देशमा। हामी पनि त बाबाजी बन्न त राजनीति गरे होइन नि,
सबै जनतालाई झस्काउने खालको द्वन्द्व किन न्यायालयभित्र हुन खोजिराखेको छ?
हरेकले दलाल राखेका हुन्छ। ती जम्मै को कुन पार्टीका को हुन् हामीहरूलाई जम्मै थाहा छ। अब मन्त्रीले भने तिमी काम नगर है, तिमीहरू जेल जानुपर्छ, चाँडोभन्दा चाँडो यो फाइल चाहिँ पेश गर्नुहोस्। ए मन्त्री र प्रधानमन्त्री चाहिँ निर्दोषी, अनि त्यही काम चाहिँ सचिव र कर्मचारीलाई चाहिँ दोषी। यो जुङ्गा हेरेर भाग लाग्ने सहकारीमा कानुन बनाएर ठगिएको छ, ऐन बनाएर ठगिएको छ, यी आफै छोडेर भाग्नुपर्छ। अब म मन्त्री र प्रधानमन्त्रीलाई त छुनै पाइँदैन, यी त राजा हुन्, बहादुरी हरायो। यस्तो देशमा लुटतन्त्र हुँदा पनि हामी चुप लाग्दैनौँ। उता मन्त्री भइसकेको मान्छे कहाँ मन्त्री भयो मान्छेलाई मुद्दा लाउन पाइन्छ यो लोकतन्त्रमा? अब दुनियाँले ऋण पनि दिँदैन सरकारलाई, कसरी राज्य चलाउनुहुन्छ अब?
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक बालकृष्ण नेउपाने हामीसँग हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
मैले राजनीति गरेको थिइनँ, अब चाहिँ राजनीति गर्छु भनेर छुट्ने बित्तिकै दुर्गा प्रसाईले ओलीलाई चुनौती दिँदै राजनीति गर्छु, प्रधानमन्त्री हुन्छु भन्ने दाबी सहितको उनले चाहिँ आक्रोश व्यक्त गरेको देखियो। यो राजनीति गर्छु भन्ने कुरा चाहिँ धेरै खालका मान्छेहरूले धेरै पटक भनिआएको, तर विकल्पको राजनीतिक शक्ति चाहिँ बन्न नसकेको नेपालको यथार्थ छ अहिलेसम्म हेर्दा। के देख्नुहुन्छ, अब नयाँ तरिकाको राजनीति गर्न दुर्गा प्रसाई सफल होलान्, नभए उनको राजनीतिको रहर कस्तो खालको हो, के देख्दै हुनुहुन्छ?
अब मैले पनि उहाँलाई धेरैचोटि भेटेँ पनि, उहाँको कार्यक्रममा साथै गएर बोलेँ पनि म दुई तिन ठाउँमा, र उहाँलाई के भनेको थिएँ भने तपाईँ कि राजनीति गर्नुहोस् कि यो काम बन्द गर्नुहोस्, यो तपाईँलाई पैसा खर्च गरेर बेकार त्यो वृद्धाभवनमा गएर मेडिकल कलेज चलाउनुहोस्, मेडिकल हस्पिटल चलाउनुहोस्, त्यो तपाईँलाई फाइदा छ। अब यो खालि तपाईँको यो अभियान भनेर राजेश पायल राईको कन्सर्ट गरेर के फाइदा हुन्छ तपाईँलाई? शत्रु मात्रै कमिन्छन्। तपाईँ व्यवस्थै फ्याँक्ने हो भने व्यवस्था त 7 सालमा, 46 सालमा, 62 63 सालमा पार्टीले फ्याँके, पार्टी हुन्छ व्यवस्था फ्याँक्ने। अब मैले उहाँलाई तपाईँ राजनीति गर्ने भने राजनीतिका हरेकका नियम हुन्छन्। फुटबल खेल्दा खुट्टाले मात्रै हान्नुपर्छ, हातले छुने बित्तिकै फल्ट भइहाल्छ। भलिबल खेल्दा हातले मात्रै हान्नुपर्छ, खुट्टाले छोयो भने फल्ट हुन्छ। त्यसै तपाईँ राजनीति नै गर्ने हो भने, व्यवस्थै चेन्ज गर्ने हो भने पार्टीमा जानुहोस्। जनताले पत्याए दिन्छन्, नपत्याए दिँदैनन्। यो हाउका कामका कुरा नगर्नुहोस् भनेर मैले उहाँलाई भनेको। अब यो 8-10 दिन जेलको यात्रा पछाडि चाहिँ उहाँको पनि अलिकति हुस खोलेको जस्तो मैले महसुस गरिराखेको छु। यी त खालि मसित त खालि पैसा खेलमा मात्रै आएका छन्। 73 करोड अब बाँकी छ, 23 करोड चाहिँ खर्च गरिसकेँ, अब 73 करोड खर्च गर्छु, 1 अरब छुट्याएको छु भनेपछि देशभरिबाट त्यही पैसाका लागि दुर्गा प्रसाईका पछाडि त हिँडेका होइनन्। त्यो कुरो चाहिँ उनले ठन्डा दिमागले अभियानबाट पार लाग्दैन, राजनीतिक पार्टीमा तपाईँहरू जानुहोस् भनेको छु। अब के गर्छन्, यो जुन 8-9 दिनको थुना छ यसले चाहिँ उनलाई आफ्नो गन्तव्य तय गर्नेलाई तपाईँको सहयोग गर्छ जस्तो लाग्छ, उहाँलाई पनि होस खुलो जस्तो लाग्छ।
ठिक छ, यो उहाँले राजनीति गर्छु भन्ने अभिव्यक्ति दिनुभएको छ, कस्तो गर्नुहुन्छ आगामी दिनमा फेरि देखिएला। यो एउटा छुट्टै पाटो रह्यो। अर्को पाटो अहिले विशेष चर्चामा छ, बारको अध्यक्षको कुरा। उहाँले जुन अभिव्यक्ति दिनुभयो, थुन्न जेल हाल्न थुन्न चुनौती दिनुभएको छ र मानहानिको विषयमा उहाँलाई त्यो तयारी छ भन्ने कुरा पनि आइराखेको छ। यो अहिले बार र अदालत बीचको टकराव किन, न्यायाधीश नियुक्तिको प्रसङ्ग किन यति धेरै पेचिलो र गम्भीर बनिराखेको छ? सबै जनतालाई झस्काउने खालको द्वन्द्व किन न्यायालयभित्र हुन खोजिराखेको छ बालकृष्ण सर, बताइदिनुहोस् त।
यो चाहिँ कम्युनिस्टहरूले वर्ग सङ्घर्ष भन्छ नि, यो वर्ग सङ्घर्ष हो। त्यहाँ अदालतमा दुई वर्ग छन्, एउटा वकिलबाट गएका वर्ग न्यायाधीश, अर्को क्यारियरबाट आएका न्यायाधीश। त्यहाँ दुईटाको द्वन्द्व देखिन्छ त्यहाँ। अब एक पक्षको जो चाहिँ क्यारियरबाट आएका न्यायाधीशको संरक्षण अदालतले प्रधान न्यायाधीशले गर्नुभयो, अब वकिलबाट गएको संरक्षण गर्ने जिम्मा बारको भयो। र अब अहिले हामीहरूले यति बढी हिजो चोलेन्द्र शमशेरलाई जागिर खोज्ने प्रयोजनलाई फेरि चोलेन्द्र शमशेर म राम्रा मान्छे भनेको होइन, यो व्यवस्थामा राम्रा मान्छेलाई दुनियाँले पत्याउँदैन, चुनाव नियुक्ति पनि हुँदैनन्, नराम्रै मान्छे हुन्। तर एउटा प्रक्रियामा पुर्याएर हटाउनु पर्ने ठाउँमा जबरजस्तीको बाटोबाट जुन बार र न्यायाधीशको संयुक्त चाहिँ तपाईँको हडतालको योजना भयो, त्यतिखेर चाहिँ वकिल र न्यायाधीश एक ठाउँमा थिए। अब सायद वकिल साहेबहरूलाई अथवा बारकालाई पनि हामी अदालत बराबर भयौँ, अब हामीहरूलाई पनि कोटा चाहिन्छ, हामीहरूले भनेको मान्छे पनि नियुक्ति हुनुपर्छ भन्ने उहाँहरूको तर्क गरायो होला। न्यायाधीशको तर्क गरायो, यो हाम्रो कुरो हो, यो तिमीले भनेर के हुन्छ र, तिम्रो के हैसियत छ र भन्ने उहाँहरूले लिएको हो भने अब उहाँहरूले जुन अध्यक्षले बोल्नुभयो त्यत्रो चाहिँ तपाईँको वकिल एसोसिएसनमा 5-10 हजार वकिलले भोट हालेका त उहाँले पक्कै बोल्नुभयो होला, प्रमाण उहाँसित होला, अथवा त्यसै बोल्नुभएको हो कि होइन त्यो त उहाँले भन्नु होला। अब अदालतले पनि त अब त्यसै कुरो त गरे होइन होला। र अब यो एउटा द्वन्द्वले चाहिँ के हुनसक्छ भने कार्पेट मुनिको फोहोर अलिकति निस्किनुपर्छ। यहाँ मिलिजुली खाउँ भन्ने थियो नि अहिले जमानामा त। अब मिलिजुली खाउँमा अब दुईटाको एउटाको सिङ त फुक्लिन्छ। अब अदालत पनि फस्यो ती दुईजना पत्रकारलाई चाहिँ तपाईँको झुट्टा कुरा लान्छना लायो भनेर ती 3 महिना कैद गर्नुभयो उहाँहरूले। अब यो कुरामा त फेरि अदालत ब्याक भयो भनेदेखि त फेरि दुनियाँले ए तिमीहरूको आफ्ना गुटकाबाट भन्दा चाहिँ तिमी पचाउने, त्योभन्दा बाहिरी मान्छेले भन्यो भने चाहिँ नपचाउने, उही जुङ्गा हेरेर भाग लाग्ने छ। धेरै अगाडि सायद कल्याण श्रेष्ठ प्रधान न्यायाधीश हुनुहुन्थ्यो, वरिष्ठ अधिवक्ता शम्भु थापाले कान्तिपुरको फायर साइडमा प्रष्टसँग भन्नुभयो, जम्मै न्यायाधीश घुस खान्छन्, जम्मै वकिल घुस खुवाउँछन्, अनि कसरी खुवाउँछन् त भनेर पत्रकार के दिलभूषण पाठक जस्तो लाग्छ मलाई, जो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ, कसरी खुवाउँछन् त भन्दा हरेकले दलाल राखेका हुन्छ। अनि मसित एउटा मान्छे आए, मैले त दलाल पनि राखेको छैन, घुस पनि खाएको छैन भनेर त्यसको तर्फबाट मुद्दा, यो त अदालतको अपहेलना भयो भने उहाँहरूले के गरी तारिक छुटाइदिनु भएछ। अनि सर्वोच्च अदालतका अहिलेका 19 गतेसम्मका प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले त्यो मुद्दा तामेलीमा हाल्नुभयो। अदालतको अपहेलना मुद्दा तारिक नलिएको भनेर अब अदालतमा पनि यो जुङ्गा हेरेर भाग लाग्नेछ। अति दुईजना पत्रकार बिचरालाई अब त्यहाँ चाहिँ जुङ्गा छोटा परे यिनी उनी 3 महिनाका लागि चाहिँ जगन्नाथ देवल कारागारमा हुनुहुन्छ। अब शम्भु थापाले सबै न्यायाधीश घुस खान्छन्, सबै वकिल घुस खुवाउँछन्, सबले दलाल राखेको हुन्छ भनेर हामी घुस नखुवाउने वकिलले बहस गरेको उहाँबाट कताबाट तारिक छोडाइदिनु भएछ। अहिले प्रधान न्यायाधीशले र एकजना के 40 न्यायाधीशले यो मुद्दा त तारिक छोडेको हुनाले तामेले जाने भनिदिनु भयो। अब त्यो पनि छ, त्यसमा त्यो मानहानि भएन।
त्यसमा केही मानहानि भएन।
अब यसमा पनि अब के आउँदो रहेछ तत्त्व, त्यो प्रतिवेदन पनि मैले हेरेको छैन। त्यो गोपाल कृष्णजीले उहाँले बयान गर्नुहोला अथवा प्रतिवाद गर्ने मौका दिएला, के भन्नुहुन्छ, बा रेकर्डै देखाइदिनुहुन्छ कि फोटै छ कि अथवा कुन ब्याङ्कबाट आएको पैसै देखाइदिनुहुन्छ कि थाहा छैन नि हामीहरूलाई, त्यो त अहिले गर्वैमा छ नि। त्यसैले यो कुरो चाहिँ अब दुइटै पक्षका, अदालत पक्ष पनि वकिल पक्ष पनि, र यो चाहिँ एउटा यो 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 व्यवस्थाका लागि यो ठुलो सङ्कट हो। र सुन्दैछु म कसैले यो भित्रभित्र चाहिँ अन्डर चाहिँ भित्रबाट तपाईँको अन्डर करेन्टबाट यो कुरो मिलाउने पनि सँगसँगै चलिराखेको छ भन्ने छ। र मैले त्यही पत्रकारकै मुद्दामा बहस गर्दा यो जुङ्गा हेरेर भाग लाग्छ नेपालमा, अब यिनीहरूको चाहिँ पातला जुङ्गा भए अहिले चाहिँ जेल जानु पर्ला, त्यो प्रश्न उठाएको थिएँ। अदालतमा विकृति छ, विसङ्गति छ, योभन्दा अगाडिका अब आउने प्रधान न्यायाधीशको अध्यक्षतामा बनेको प्रतिवेदनले नियुक्तिदेखि नै घुस भ्रष्टाचार हुन्छ भन्छ। अब गोपाल कृष्णले पनि त्यही भने होलान्।
अब बालकृष्ण सर, यो कसरी जान्छ फेरि आगामी दिनमा हेरौँला। तपाईँले भनिहाल्नुभयो अब भित्रभित्रै मिलाउने कुरा छ भनेपछि त त्यसमा अरू भित्री धेरै कुराहरू पनि होलान्, अरू एक्सपोज हुने डरले पनि यो भित्रभित्र मिलाउने कुरा हो कि होइन, बाहिरै आयो भने थप बहस हुने भयो, त्यस बेला सबैलाई जानकारी पनि हुने भयो। तर यो के हो भन्ने कुरा मैले तपाईँसँग जिज्ञासा राखेँ। अहिले व्यापक चर्चामा आएको हुनाले यो एउटा पाटो। अर्को पाटो मान्छेलाई धेरै आश्चर्य लागेको छ अहिले विशेष अदालतको फैसला ललिता निवासको विषयलाई लिएर माथिल्लो लेभलका मन्त्री तहका कोही पनि दोषी नहुने, तल्लो लेभलका कर्मचारी र त्यो लिएर जाने मान्छेहरूले गलत गरेको भए उनीहरू चाहिँ दोषी हुने भन्ने खालको विशेष अदालतको फैसला आयो। यो फैसला सुनेर मान्छेहरू झस्किएका छन्। अहिले कस्तो खालको फैसला हो, को दोषी हो को निर्दोष हो भन्ने कुरा अर्कै पाटो रह्यो। तर यसले कस्तो खालको नजिर स्थापना गर्दैछ यो ललिता निवास घटनाको फैसलाले भन्ने कुरा चाहिँ अहिले धेरैले चासोपूर्वक यो फैसलालाई लिएर चर्चा गरेका छन्। यो ललिता निवासको सवालमा जुन खालको फैसला आयो यो कस्तो खालको हो र यस उप कुराकानी टीका टिप्पणी गर्न मिल्ने कि नमिल्ने भन्ने कुरा छ, बताइदिनुहोस् त।
होइन, यो कस्तो हो भने यो गणतान्त्रिक न्याय व्यवस्था, अहिले गणतान्त्रिक न्याय व्यवस्थामा छौँ हामी। कसैले खुकुरीले मान्छे काट्यो भने सामान्य व्यवस्थामा है त्यो खुकुरीले मान्छे काट्नेलाई चाहिँ मुद्दा लाग्छ, किनभने उसले प्रहार गरो, उसको त्यो खुकुरीमा फिङ्गर प्रिन्ट हुन्छ, अनि खुकुरी प्रहार गर्दा अलिअलि रगत सगत लागेको छ भने कपडामा रगत लाग्छ। ती प्रमाण राखेर सरकारले अथवा प्रहरीले यसले खुकुरीले काट्यो भनेर मुद्दा चल्ने त्यो सामान्य कुरामा। अहिले चाहिँ कस्तो आयो भने त्यो खुकुरीले मान्छे काट्ने मान्छेलाई मुद्दा नलाग्ने, त्यो खुकुरी कुन आरनमा बन्यो, त्यो आरनवालालाई, त्यो विश्वकर्मालाई जसले त्यो खुकुरी बनायो, दोष त तेरो हो, तैँले यो खुकुरी किन बनाइदिएको, तैँले खुकुरी नबनाएको भए त माधव नेपाल र बाबुरामले चाहिँ तपाईँको काट्दै काट्दैनथे भनेर त्यो खुकुरी बनाउने आरनवाला विश्वकर्मालाई सजाय गर्ने सिस्टम आयो। अब भन्नुहोस् त, त्यसो भए त्यो सबभन्दा ठुलो मान्छेको प्रधानमन्त्री कि सचिव उपसचिव हो कि प्रधानमन्त्री हो? यहाँ त अदालतले के भनिदियो भने त्यो नेताले त के गर्छन् के गर्छन् तिमी हेर्नै पर्दैन, तिनीहरूले गरेका कुरा त ती श्रीतिन हुन्, मुद्दै लाग्दैन, जिम्मेवारी त तिम्रो हो, तिमीले चाहिँ जथाभावी गर्नु नहुने, तिमीले चाहिँ जथाभावी गर्यौ। कस्तो खालको न्याय प्रणाली आयो हाम्रो देशमा। त्यसमा पनि 53 साल 6/8 गते म नै निवेदक भएको सर्वोच्च अदालतको 5 जनाको फुल बेन्चले यो नीतिगत निर्णयको व्याख्या गरेको छ। त्यो व्याख्या अख्तियारले पनि के भनौँ भने त्यो सर्वोच्च अदालतले 5 जनाले फुल बेन्चले गरेको व्याख्यालाई तोडमोड गरेर मन्त्री परिषदले गरेको निर्णय चाहिँ नीतिगत, अरू मान्छेलाई सचिव र चाहिँ तपाईँको ती मान्छेले गरेको निर्णय चाहिँ अपराधिक भनेर एउटै भाँडामा पाकेको भात आदि चाहिँ पाकेको रीतपूर्वक, आदि चाहिँ काँचो भनेर अख्तियारले पनि व्याख्या गरो, सर्वोच्च अदालतले पनि ठ्याक्कै त्यही व्याख्या गरो। त्यो व्याख्या चाहिँ 53 6/8 मा सर्वोच्च अदालतले 5 जनाको फुल बेन्चले नीतिगत व्याख्या के गर्छ भने हाम्रो जस्तो प्रजातान्त्रिक बहुदलीय व्यवस्थामा पार्टीहरू चुनावमा जाँदा आफ्नो घोषणापत्र लिएर जान्छन्। घोषणापत्रमा म यो गर्छु, म यो गर्छु, म यो गर्छु, म यो गर्छु भनेर चुनावमा राख्छन् जनता समक्ष लिखित रूपमा। जनताले त्यो पार्टीलाई भोट दिएपछि त्यहाँ लेखिएका कुरा चाहिँ त्यो नीतिगत निर्णय हो है। मानौँ न यही विषयमा माधव नेपाल र बाबुरामले निर्वाचन लड्दा हामी ललिता निवासको जग्गा खान्छौँ, हामी पनि चाहिँ 2 4 5 7 चाहिँ आना 5 7 आना जग्गा बाँडेर खान्छौँ, हामी पनि त बाबाजी बन्न त राजनीति गरे होइन नि, सरकारको सम्पत्ति यही रहेछ, यही खान्छौँ भनेर ललिता निवासको जग्गा राणालाई फिर्ता दिन्छौँ, त्यहाँ गुठी बनाउँछौँ अनि त्यसबाट आएको पैसा खान्छौँ भनेर निर्वाचन लडेको भए त्यो पार्टीलाई त्यहाँ त्यसो लेख्दा लेख्दै त्यो पार्टीलाई बहुमत दिएपछि चाहिँ त्यो चाहिँ नीतिगत निर्णय भयो। अब त्यहाँ लेखेको कुरो अदालतले हेर्दैन, अख्तियारले पनि हेर्दैन, किनभने सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले त्यो विषयलाई अनुमोदन गरे। तर अब माधव नेपाल र बाबुरामले त्यो कुरो भनेका छन् त त्यहाँको निर्वाचनको घोषणापत्रमा। निर्वाचनको घोषणापत्र त ललिता निवास खान्छु भनेर त भनेको छैन। त्यसैले सर्वोच्च अदालत यो अख्तियारले र अहिले विशेष अदालतले, अख्तियार र विशेष अदालतले त्यो फैसलाको गलत व्याख्या गरेर त्यहाँ पनि टोटल राजनीतिबाट आएका मान्छे न्यायाधीश बनाएको छ त्यो विशेष अदालतमा। ती जम्मै को कुन पार्टीका को हुन् हामीहरूलाई जम्मै थाहा छ। पार्टीगत बमोजिम काङ्ग्रेस र कम्युनिस्टका मान्छे जोगाउने उद्देश्यले एउटा काङ्ग्रेसले नियुक्ति गरेका मान्छे आयो, एउटा कम्युनिस्टले नियुक्ति गरेका मान्छे आयो, एउटा चाहिँ तपाईँको क्यारियरबाट आएको, दुईजना भए त पुगिगयो। यसले एउटा ठुलो चाहिँ तपाईँको के सिर्जना गर्यो भने यो व्यवस्थाको अन्त्यको एउटा कारण अब यो पनि हुन्छ। कस्तो हेर्नुहोस् त, प्रधानमन्त्री र मन्त्रीले गरेको कुरा कानुन बमोजिमको, तल कर्मचारीले, अब त कर्मचारीमा के प्रश्न उठ्न थालेछ भने सार्वजनिक रूपमा आइसक्यो, अब मन्त्रीले भने तिमी काम नगर है, तिमीले काम गर्यौ भने मन्त्री र प्रधानमन्त्री चाहिँ जोगिन्छ, तिमीहरू जेल जानुपर्छ। अब त्यही मुद्दामा भनेको छ दिप बस्नेतले, माधव नेपालजी प्रधानमन्त्री भएर आएपछि मलाई 3 चोटि मिटिङमा बोलाउनु भयो बालुवाटार, चाँडोभन्दा चाँडो यो फाइल चाहिँ पेस गर्नुहोस्, यो ललिता निवासको निर्णय चाँडो गरिहाल्नु पर्यो भनेर दबाब दिनुभयो। मैले ढिलो गरेँ। अन्तिमचोटि चाहिँ उहाँले के भनेर मलाई तर्साउनु भयो भने तपाईँले यो फाइल लिएर आउनुहुन्न भने तपाईँलाई सरुवा गर्छु। अनि टिप्पणीमै लेख्दा प्रधानमन्त्रीको निर्देशन बमोजिम फाइल पेस गरेको छु भनेको छ देव बस्नेतले। अब निर्देशन दिने प्रधानमन्त्री गणतान्त्रिक व्यवस्था अन्तर्गत एकदम निरपराध, अनि त्यो प्रधानमन्त्रीको निर्देशन बमोजिम टिप्पणी पेश गर्ने सचिव चाहिँ अपराधी दोषी। कस्तो कस्तो व्यवस्था आयो। अब यो फैसला म आज नक्कली चाहिँ डाउनलोड गर्दैछु, अब दसैँ पछाडि यो मैले मुद्दा गरिरहेको छु सर्वोच्च अदालतमा। त्यसभन्दा पछाडि नीतिगत यो चाहिँ ललिता निवासको सिआइबीले गरेको अनुसन्धानमा माधव नेपाल र बाबुरामलाई छोड्न आँटे भन्ने मुद्दामा सर्वोच्च अदालतले फैसला के गर्यो भने अपराध पीडामिक शैलीमा हुन्छ है, माथि एउटा हुन्छ, तल दुईटा हुन्छन्, अनि तिनवटा हुन्छन्, चारवटा हुन्छन्। पिरामण शैलीका अपराधमा संलग्न भएका मान्छेलाई मुद्दा चलाउनु भनेर आदेश दिँदा दिँदै पनि मुद्दा चलेन। अख्तियारले नीतिगत निर्णय भनेर बाबुराम माधव नेपाललाई छोडेकोमा पनि मेरो सर्वोच्च अदालतमा मुद्दा छ। त्यो मुद्दा माघ 8 गते पेशी छ, माघ 8। अरू मुद्दा चाहिँ 15-15 दिन हुन्छन्। यो के छ यसको डिजाइन म भन्न सक्दिनँ, कसले तोक्छ त्यो पनि भन्न सक्दिनँ। अब यो विशेष अदालतको फैसला पनि सर्वोच्च अदालतको 53 सालको फैसलाको व्याख्याको विपरीत व्याख्या गरे कारणले यो पनि फैसला बदल गरी म भनेर अब म दसैँको लगतै मुद्दा हाल्दैछु। म त्यो लेख्ने अध्ययन गर्न थालेँ आजबाट। त्यसैले अब नेपाली जनताले बुझ्नुपर्ने के रहेछ भने हिजो त कानुनभन्दा माथि एकजना राजा थिए, विरोध गरे यिनीहरूले, कानुनभन्दा माथि कहाँ हुन्छ, सब कानुन अन्तर्गत आउनुपर्छ भने। अहिले कतिजना रहेछन् कानुनमाथि हेर्नुहोस् त, मन्त्री सब कानुनमाथि, श्री 3 श्री 5 भए। अब बल्ल नेपाली जनताले अब सडकमा आउनुपर्छ, यही इस्यु जमाउनुपर्छ। ए मन्त्री र प्रधानमन्त्री चाहिँ निर्दोषी, अनि त्यही काम चाहिँ सचिव र कर्मचारीलाई चाहिँ दोषी, यो जुङ्गा हेरेर भाग लाग्ने, यो कुन कानुनी शासन भयो भन्ने अब जनताले व्यापक रूपमा यस विषयमा छलफल हुनुपर्छ। र अहिले जुन भ्रष्टाचार निवारण ऐन संसदमा विचाराधीन छ नि, 5 वर्ष हदम्याद त यिनीहरूले अब हटाउँछु भने अब नीतिगत निर्णय भनेर त्यहाँ ऐनमा आउँदैछ। प्रदेश मन्त्री परिषदले गरेको निर्णय र केन्द्रीय मन्त्री परिषदले गरेको निर्णयमा अख्तियारले अनुसन्धान गर्न नपाउने भनेर यो जुन फैसला आयो नि, यही लाइनको अख्तियारबाट ऐन तपाईँ संसदको राज्य व्यवस्था समितिबाट ऐन पास हुँदैछ। यिनीहरूले के गरेको भने अर्को हुइयाँ चलाइदिएपछि 5 वर्षको हदम्यादको हुइयाँ चलाइदिए, अनि त्यो 5 वर्षको हदम्यादको खुब विरोध भयो। अब त्यो हटाइदिए भनेपछि अब यो पार गर्दैछन्, यो चोर बाटोबाट अर्को काम गर्दैछन्।
यो चोर बाटोबाट अर्को नजिर खडा गरिँदैछ।
अब बुद्धिजीवीहरूले यस विषयमा व्यापक छलफल गरौँ। अब विशेष अदालतको यो फैसलाले व्यापक छलफलको कुरा आयो। अदालतको फैसलामा आलोचना गर्न पाइन्छ। 53 सालको सर्वोच्च अदालतको नजिरको विपरीत भयो भने आलोचना गर्नु परेन, त्यो गलत फैसला भयो भन्नु परेन। त्यसैले म चाहिँ त्यो फैसला उप सर्वोच्चमा रिट जाँदैछु। त्यो रिटले जे परिणाम देला, अब होइन, अब राज्य व्यवस्था सर्वोच्च समेतबाट यही फैसला भयो, हाम्रो केही लागेन, भ्रष्टाचारीले खाने भयो अपराधीले। हेर्नुहोस् त, कानुन बनाएर फैसलाबाट अपराध गर्दा रहेछ। मैले सहकारीको भने होला तपाईँसित, सहकारीमा कानुन बनाएर ठगिएको छ। पहिले पहिले सहकारीमा ठगीको महलमा ठग्ने पनि दोषी, त्यो ठगीको बिगो खाने पनि दोषी, त्यो ठगीको बिगो खाने अहिले रवि लामिछानेका कर्मचारीले तलब भत्ता खाए भन्छ नि, महिना 6 लाख। पुरानो 74-75 साल भदौ 1 गतेभन्दा अगाडिको कानुनमा ठगीको बिगो खाने मान्छे पनि अपराधी हुन्थ्यो, त्यो पनि जेल बस्नु पर्थ्यो। अहिले 75 सालबाट ठगीको बिगो खाने मान्छे अपराधी हुँदैन। हिजो दुई मुलुकी ऐनको 75 साल भदौ 1 गतेभन्दा अगाडिको मुलुकी ऐनमा के थियो? बिगो बमोजिम जरिमाना थियो, अहिले 70,000 मात्रै छ। हिजो सहकारी ठगीमा जाहेरी हाल्दाखेरि प्रदेश सरकारको र केन्द्रीय सरकारको स्वीकृति चाहिँदैन त। अहिले यही भन्नुहोस् न, धनराज गुरुङ नेपाली काङ्ग्रेसका उपसभापति, बागमती प्रदेशमा धनराज गुरुङका पार्टीको मान्छेको मुख्यमन्त्री छ, जाहेरी हाले जनताले। तर हेटौँडाको चाहिँ बागमती प्रदेश सरकारले धनराज गुरुङलाई चाहिँ अनुसन्धान नगर्नु, धनराज गुरुङ बाहेककालाई अनुसन्धान गर्नु भनेर चिठी पठायो। त्यो कानुनको कारणलाई सहकारी ऐनमा त लेखेको छ। अनि कोशीमा जानुहोस्, ऋषिकेश पोखरेलकोमा पनि मुद्दा परो, जाहेरी परो, त्यहाँको कोशी चाहिँ एमालेको सरकार, ऋषिकेश बाहेककालाई मात्रै अनुसन्धान गर्नु, ऋषिकेशलाई नगर्नु भनौँ। अब दुईवटा हेर्नुहोस्, धनराज गुरुङको बागमती प्रदेशको तपाईँको नेतालाई अनुसन्धान नगर्नु भन्ने निर्णय, कोशीको ऋषिकेशलाई निर्णय नगर्नु भन्ने निर्णय, र हिजो विशेष अदालतको हिजो सार्वजनिक भएको फैसलामा मन्त्री र प्रधानमन्त्रीलाई त छुनै पाइँदैन, यी त राजा हुन्, यिनीहरूले त भ्रष्टाचार गर्ने अधिकारको रूपमा राख्छन् भन्ने फैसला एक ठाउँ जोड्नुहोस् त। हामी बहादुर नेपाली कहाँ छौँ? हरायौँ, बहादुरी हरायो। यस्तो देशमा लुटतन्त्र हुँदा पनि हामी चुप लाग्दैनौँ, हामी बोल्नु पर्दैन, सडकमा निस्किनु पर्दैन। अब देख्नुभयो यो के नआएको रहेछ यो व्यवस्थालाई। पशुपति शर्माले भने नि लुट कान्छा लुट, अरू देशमा पाइँदैन, नेपालमै छ छुट। अरू देशमा मन्त्री र प्रधानमन्त्री छुट पाउँछ पाउँदैनन् नि, नेपालमा छुट छ। त्यसैले यो अपराधीले अपराध गर्न र अपराध संरक्षण गर्न ल्याएको संविधान प्रमाणित भयो नि जम्मैबाट। धनराज गुरुङको कुरो
सर, यो विषयमा जस्तो सहकारीलाई पनि उदाहरण दिएर तपाईँले भन्नुभयो, अब सहकारी घोटालाकै सन्दर्भमा छवि जोशी पक्राउ परे, एउटै विषयमा छवि जोशी पक्राउ परे, अर्कै देवकुमार नेपाली जेल चलानु भए।
ऊ पर्दैन हो। अब यहीँ भन्नु नि विजय हातको भैया माथिल्लो हुँदैन, मन्त्री भइसके मान्छे हुँदैन,
तर अब एउटै मुद्दाका अन्य मान्छेहरू त फेरि गृहमन्त्रीलाई हप्काएर हिँडिरहेछन्।
हुँदैन। उही भन्नु नि लाइफ हप्कार होइन आज त। अब उसले मिलिसक्यो कुरो, यही त हो नि, ठुला मान्छेलाई यहाँ मुद्दा लाग्दैन।
यो कस्तो खालको विषय हो?
र सहकारी जति ठग्छन् नि जम्मै नेता छन्, अनुसन्धान गर्ने हो भने सहकारी पीडितको एक पैसा फिर्ता आउँदैन। नेताले खाएको पैसा र कुकुरले खाएको मासु फिर्ता आउँदैन। कुकुरलाई मासु दिनु खाइदिइहाल्छ नि, फिर्ताले भन्नु भने दिन्छ र दिँदैन नि त्यसले। नेताको पनि त्यही हो। यो जुन तपाईँको चाहिँ के पोखरेल, सूर्य पोखरेल, सूर्य थापा, सूर्य थापाको जब समिति बन्दा रवि लामिछाने, केपी शर्मा ओली र शेरबहादुरको बिचमा सम्झौता भयो।
थापा
के सम्झौता भयो भने रवि लामिछानेले सहकारी ठगेको जुन 85 अरब करोड कचान्चुक जति छ नि, त्यसमध्ये आधी पैसा चाहिँ केपी शर्मा ओली र शेरबहादुरलाई जिम्मा लाउने गरी अब उनको केही पनि हुँदैन, उनी सुरक्षित छन्, अब केही पनि हुँदैन। बाढी भागशान्ति जय नेपाल। अहिले रवि लामिछाने अब कसै कहीँ छोना पर्दैन, दोषी जति छविको मात्रै हो, जीवित भागिएकै छ, सकिएको। उता मन्त्री भइसकेको मान्छे कहाँ मन्त्री भयो मान्छेलाई मुद्दा लाउन पाइन्छ यो लोकतन्त्रमा, यो गणतन्त्रमा? त्यसैले ढुक्क हुनुहोस्, धनराज र गुरुङलाई कारबाही हुँदैन, ऋषिकेशलाई हुँदैन, अनि रवि लामिछानेलाई हुँदैन, खालि तलका सामान्य मान्छेलाई मात्रै कारबाही हुन्छ। सहकारी ठग जति जम्मै राजनीतिक हो। देख्नुभयो, यो देखिरहेछ।
अब यो खालको अवस्थालाई नागरिकले सहलान् त आन्दोलन त उठिराखेको, पीडितहरू त आवाज उठाइराखेका छन्।
अब त्यो चाहिँ अब नागरिक हो, नागरिकको होइन, नागरिकको कति त्यो जुन दम छ, नागरिकले कति बुझेका छन्। नागरिक पनि के छ भन्दाखेरि लोभी छ, नेता अपराधी छ। नागरिक पनि भोट हाल्दाखेरि बिना पैसा भोट हाल्दैन, केही भएन भने पनि मोटरसाइकलमा तेल भन्छ, एक ट्रक बेलुका रक्सी भन्छ, एक छाक भात भन्छ। त्यो त्यसको बाउको घडेरी बेचेर ल्याएर खुवाएको हो र। यही सहकारी ठगेको, ललिता निवास तपाईँको, गिरिबन्धु खाएको, कोच महाकाली बेचेको यही पैसा न हो। अब बाँकी कुरो चाहिँ अब जनताले के गर्छन्? जनता आउँछन् सडकमा, हामी नेतृत्व गर्न तयार छौँ, मैले त पब्लिकली भनेको छु। जनता पहिले ठेगानमा बस्नु पर्यो नि त। अब यही सहकारी पीडितले भ्रम नपर्नुहोस्, तपाईँ सहकारी पीडित हो, एक पैसा तपाईँको फिर्ता हुँदैन। जम्मै सहकारी नेता छन्, ऐन बनाएर ठगिएको छ। सुरुवात इच्छाबहादुर तामाङबाट भयो, पैसा आयो आएन, इच्छाबहादुर ढुक्क 5 स्टारको सुविधा लिएर बसेको छ जेलमा। अदालतले तोकिदिएको सजाय सकिए र 70,000 जरिमाना सकिए, त्यति त पुग्यो नि। त्यसैले यो जम्मै अपराध ललिता निवास बचाउन खान, गिरिबन्धु खान, सहकारी खान, महाकाली खान, यो गणतन्त्रको कबरमा आएका हुन् यिनीहरू। हिजो राजा हुँदा त खान पाइँदैन थियो नि, राजाले त हिर्काइदिन्थे सेना लाएर, अनि राजालाई पनि भत बिदा गरिदिएपछि त यो चाहिँ फुकेको भोटेको कुरो भयो नि त। व्यवस्था त न्यायाधीश त यस्ता छन्, देखिहाल्नुभयो। लेखा 53 सालको फैसला त्यो व्याख्या हेर्नु पर्दैन तिनीहरूले। एक दिन हिसाब किताब हरेकको हुन्छ, हरेकले हिसाब किताब बुझाउनुपर्छ एक दिन। त्यसैले बाँकी कुरो नेपाली जनताले विचार गर्ने। म नेपाली जनतालाई यति भन्छु, तपाईँहरू विचार गर्नुहोस् है।
हस्,
अब अर्को, अहिले अब देश यति सङ्कटमा जाँदैछ नि, यो बाढी पीडित पहिरोले अरबौँ खरबौँ एक वर्षको बजेट नोक्सानी भयो
17 अर्ब बराबरको क्षतिको हिसाब निकालेको छ सरकारले।
सरकारले, 17 अरब हो। 2 महिनामा केपी शर्मा ओली र साउन र भरतमा कति ऋण काटेर जानुभयो? 94 अरब 53 करोड। 1 अरब जति अमेरिकामा चुना लाएर आउनुभयो उहाँले, उहाँका झोले लेखाएर आए। परराष्ट्र मन्त्री अहिले पनि उहीँ छन्, के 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 गर्न घुमेकी छन् थाहा छैन। अब दुनियाँले ऋण पनि दिँदैन सरकारलाई, कसरी राज्य चलाउनुहुन्छ? अब बीपी राजमार्ग बनाउनु पर्यो होला, देशभरिका पुल बनाउनु पर्यो होला। दसैँ पेस्की र यो 3 महिना तलब खुवाउनलाई 96 करोड 53 लाख ऋण काटेर जानुभयो। राष्ट्रको तथ्याङ्कले भन्छ, राष्ट्रको एउटा ऋण असुल गर्ने कुनै अड्डा रहेछ, त्यसले भनौँ प्रति व्यक्ति 86,000 ऋण भइसक्यो। अब यो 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 छ नि बाढी पीडितले अब ऋण पुर्याउँछ 90,000। अब जुङ्गामा ताउ लाउनु सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जिन्दाबाद। 90,000 भोलि खैरेले लात हानेर लिन्छ, छोड्दैन। अब यी आफै छोडेर भाग्नुपर्छ। अब यो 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 छ नि अहिले यो प्रकृति प्रकोप, बाढी पहिरो, यो बाढी पहिरोले अब यिनीहरूका झिकुटीमा त छैन। अब चाहिँ राहत पनि दिनु पर्यो, पुनर्स्थापना पनि गर्नु पर्यो, सडक पनि बनाउनु पर्यो, पुल पनि बनाउनु पर्यो, खाइसके जम्मै, ढेउडी खाली छ, कहाँबाट पैसा ल्याउँछ अब?
राज्य त चलाउनु पर्ने होला नि, तलब त दिनुपर्ने होला नि, पुल त बनाउनु पर्ने होला नि। अब देश यति अप्ठ्यारोमा फस्यो, अपराधीलाई जिम्मा लगाएपछि हुने काम यही रहेछ। नेपाली जनताले अपराध नहुनेलाई त भोटै हाल्दैन। कि हाइज्याक गर्नुपर्छ, कि सुतिया ठाउँमा टाउको काट्नुपर्छ, कि 17,000 मार्नुपर्छ, कि जेल बस्नुपर्छ, कि महाकाली बेच्नुपर्छ, कि गिरिबन्धु बेच्नुपर्छ, कि ललिता निवास खानुपर्छ। थाहा थिएन माधव नेपाललाई ललिता निवास खाएको भन्ने कुरो गोर्खा जनताले किन बटाले? प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए भनेर उसैको जनसरकार प्रमुखले भने होइन। किन गोर्खैमा उसले सिट छोडिदियो? मालिकले आदेश आयो छोडिदिनु पर्यो उसले। खै कारबाही भयो? कारबाही भयो। यो अदालतको फैसला त्यसै आएको होइन। यो क्यान्टोनमेन्ट पनि बचाउनेमा छ, यसमा गिरिबन्धु बचाउनेमा पनि छ। तिनीहरूले गरेको केही पनि हुँदैन भन्ने।
ठुला भ्रष्टाचारहरू सबैबाट उन्मुक्ति, तल्लो लेभलका सबै जेल, यो खालको आयो हो।
सबै बस्यो अब, ओ जम्मै जेल आयो। अब जनताले यसको प्रतिक्रिया दिनुहोस्, राम्रो भयो जय काङ्ग्रेस कम्युनिस्ट भनेर जुलुस आउनुहोस्, नराम्रो भने आउनुहोस् सडकमा, अर्को कुनै उपाय छैन।
हस् बालकृष्ण सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।